साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई भिडियोमा। यो भिडियो विशेष गरी नागरिकताविहीन साथीहरुको लागि। यति बेला म काठमाडौँमा छु, तपाईहरु सबैलाई थाहा नै छ धेरैलाई। र हिजो हामी सिंहदरबार गएका थियौँ। म लगायत 10 जना नागरिकताविहीन साथीहरु हामी 11 बजे गृह मन्त्रालय पुगेका थियौँ, 11 बजे सिंहदरबार पुगेका थियौँ र बेलुका हामी 3:30 बजे पछि मात्र त्यहाँबाट फर्क्यौँ। अर्थात् हिजो धेरै लामो समय नागरिकताविहीनहरूको समस्या अनि समाधानको उपाय, अनुरोध, आग्रह सबै कुराहरू छलफल डिस्कसन धेरै लामो समय भयो। त्यो पनि एकजनासँग होइन, 6 जनाभन्दा बढी माननीयहरुसङ्ग, विशेष गरी नेपाली काङ्ग्रेसका मान्यहरू, दलको प्रमुख सचेतक, सचेतक र गृह मन्त्रालयसँग। त्यसै विषयमा त्यहाँ के के कुरा भए, कस्ता कुराहरू भए, कार्यविधि कहिले आउने रहेछ, के के कुरा इन्क्लुड गर्ने रहेछ भन्ने कुरा आज यो भिडियोमा तपाईहरुलाई भन्दैछु। भिडियो अलिकति लामो हुनेवाला छ, कृपया पुरा भिडियो हेर्नुहोला साथीहरू। म कुरा सुरु गर्न चाहन्छु। सर्वप्रथम नेपाली काङ्ग्रेसको अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक। त्यसैले गर्दा उहाँलाई कसरी चाहिँ प्रेसराइज गराउन सकिन्छ अथवा चाँडो यो काम गराउनको लागि कसरी अगाडि बढाउन सकिन्छ, कसलाई भन्दा सकिन्छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम कुमार घिमिरे हुनुहुन्छ। किन भन्दा काङ्ग्रेसको प्रमुख सचेतक भनेको काङ्ग्रेसका सबै सांसदहरूलाई चाहिँ त्यसको उहाँको चाहिँ व्हिप लाग्छ। त्यो कारणले गर्दाखेरि त्यो समस्या उहाँलाई राख्नुपर्ने मैले देखेँ। हिजो चाहिँ गृहमन्त्रीजी हुनुहुन्थेन, उहाँ चाहिँ सुर्खेत जानुभएको छ 2 दिन 3 दिनको लागि, भोलि आउँदै हुनुहुन्छ, त्यसपछि हामी उहाँलाई पनि भेट्नेछौँ। र काङ्ग्रेसको प्रमुख सचेतक श्याम कुमार घिमिरेज्यूलाई हामी भेट्न गयौँ र त्यहाँ भेटेर हाम्रो चाहिँ 11:30 12 बजीदेखि उहाँसँग छलफल मिटिङ सुरु भयो। लगभग 1-1.5 घन्टा हामी उहाँसँग कुरा गऱ्यौँ। हामीले सबै खाले समस्या उहाँसँग राख्यौँ। परिचय गरिसकेपछि मैले व्यक्तिगत रूपमा पीडितलाई नै समस्या राख्न समय दिएँ उहाँसँग, मान्यज्यूसँग। किन भन्दा मैले आफूले पटक पटक ब्रिफिङ गरेको छु, लेखेर पनि दिएको छु समस्या यो यो छन् भनेर, तर मैले भनेको भन्दा चाहिँ पीडित आफैले आफ्नो दुःख पोख्दाखेरि मान्यहरूको हृदयमा अलि बढी पर्ला र चाँडो समस्याको समाधान होला भन्ने उद्देश्यले मैले चाहिँ पीडितलाई नै बोल्न दिएको हो। र मसँग आउनुभएका 9-10 जना पीडितहरूले आफ्नो आफ्नो समस्या एउटा एउटा गरेर राख्नुभयो। ती समस्याहरू चाहिँ कस्ता थिए भन्दा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु र त्यो बाहेकको समस्या पनि मैले राखेको कुरा अवगत गराउन चाहन्छु। विशेष गरी एउटा समस्या भनेको चाहिँ बाउ विदेशी भएर आमा नेपाली भएकाहरू, जसको चाहिँ फाइल महिनौदेखि गृहमा अड्केको छ, कतिले त सबै डकुमेन्ट भएर वडाबाट सिफारिस पनि पाउनु भएको छैन, जिल्ला प्रशासन कार्यालयबाट पनि सिफारिस दिएको छैन, गृहमा आएर फाइल अड्केको छ, ती समस्याहरू भयो होइन। अर्को भनेको आमा र बुवा दुवै नहुनु भएको तर यही ठाउँमा यहीँ जन्मेर यहीँ हुर्केर यहीँ बढ्नु भएको र उहाँहरूको बच्चा पनि अहिले 17-18 वर्ष 12मा पढ्ने भइसकेको र बच्चाको नागरिकता बनाउँदा बाउको नागरिकता आमाको नागरिकता खोजेको, तर बाउ र आमाको नागरिकतै छैन, आमाको नागरिकता भए पनि बाउको छैन, बच्चाको नागरिकता बनाउँदा बाउको नागरिकता खोजिरहेछ। त्यसैले त्यस्ता पीडितहरू जो 52 वर्षको हुनुहुन्छ, 43 वर्षको हुनुहुन्छ, जसको चाहिँ बाउ आमा कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, लाइक अनाथ, तर बाउ आमाको नाम अलिकति केही चाहिँ थाहा छ, त्यस्तोहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि समस्या राख्नुभयो। त्यस्तै गरी बाउको नागरिकता भएको जन्मको आधारमा आमाको नागरिकता नभएको हरू पनि पीडा समस्या मैले राखेँ। त्यस्तै गरी आमाको नागरिकता भएको बाउको नागरिकता नभएको, अघि भर्खर पनि आयो, बाउको जसको पहिचान छ तर आमाको नागरिकता छ भने उसले आमाको नामबाट नागरिकता पाइरहेको छैन, त्यो कुरा पनि मैले जाने। कति कुराहरू मान्यज्यूहरूलाई नै थाहा रहेनछ, अब सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन, तर जनताको समस्या यस्तो छन् भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ राखेँ। करिब सचेतकज्यूको, प्रमुख सचेतकज्यूको अफिसमा लगभग 3 जना मान्यहरू हुनुहुन्थ्यो। एकजना चाहिँ मधेसबाट आउनुभएको मान्य पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले कुरा राख्यौँ। सबैको समस्या एउटा एउटा गरेर त्यहाँ आउनुभएको समस्याहरू चाहिँ एउटा एउटा गरेर उहाँहरूले टिप्नुभयो, ठेगानासहित किन नबनेको भनेर चाहिँ उहाँहरूले सबै टिप्नुभयो। र मैले पछि बाँकी रहेको समस्याहरू पनि राखेँ, जस्तो दाईको र दिदीको नागरिकता छ, 72 भन्दा अगाडि अथवा 63 भन्दा अगाडि उमेर पुगेर जन्मको आधारमा नागरिकता लियो, तर भाइले अथवा बहिनीले नागरिकता पाएको छैन, त्यो कुरा पनि मैले राखेँ। आमा बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएर आमा बाउको जन्मदर्ता नागरिकता नभएर अहिले बच्चाहरू पीडित भएको कुराहरू पनि मैले त्यहाँनिर राखेँ। त्यस्तै गरेर बाउको पहिचान नभएकोहरूको जसले वडाबाट नै सिफारिस दिन पाएको छैन, लिन पाएको छैन अथवा जन्मदर्ता नै बनेको छैन, तिनीहरूको समस्या, अनि आमा र बाउमध्ये एकजना मात्र नागरिकता हुनेको समस्या, यस्ता चिजहरू हामीले धेरै राख्यौँ। त्यति मात्र नभइकन मैले त अझै के पनि एड गरेँ भन्दा मान्यज्यूलाई जस्तो चाहिँ उच्च अदालतको, जिल्ला अदालतको विशेष अदालतको, सर्वोच्च अदालतको आदेश भएर पनि नागरिकता नपाउनु भएकोहरू, जस्तो एकजना आकाश शाह भन्ने हुनुहुन्छ काठमाडौँमा, उहाँको सर्वोच्चको परमादेश छ। लिलम शाह भन्ने हुनुहुन्छ जितपुर बाह्रमा, उहाँको त मैले फैसला नै गृहमा पनि देखाएँ, परमादेश नै। अनि यस्ताहरूको चाहिँ नमानेको कुराहरू, सिडिओले नदिएको कुराहरू पनि मैले त्यहाँनिर स्पष्टसँग राखेँ। अनि अबिन्ता राउत जो काभ्रेकी हुनुहुन्छ, उहाँलाई चाहिँ बिना कारण वर्षौँदेखि रुवाएको कुराहरू पनि मैले सबै कुरा यथार्थमा राखेँ र कतिजना पीडित साथीहरूले समस्या राख्दै गर्दा रुनु पनि भयो, धेरै भाविल हुनुभयो। त्यो कुराहरूले गर्दाखेरि मान्यज्यूहरू धेरै त्यो कुराहरूमा सिरियस पनि हुनुभयो र हामीले अनुरोध गऱ्यौँ कसरी हुन्छ चाँडोभन्दा चाँडो तपाईँहरूको गृहमन्त्री भएको बेला, अघिल्लो गृहमन्त्री हुँदा पनि हामीले न्याय पाएनौँ र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा पनि 60-70% समस्याको समाधान भए तापनि कार्यविधि आउँछ आउँछ भन्दै गर्दा आएन। अहिले पनि यत्रो टाइम भइसक्यो कार्यविधि आएन र छिटो गरिदिनु पर्यो भन्दै गर्दा उहाँले प्रमुख सचेतक मान्य श्यामकुमार घिमिरेले चाहिँ त्यहीँबाट फोन गरिदिनु भयो। नागरिकता महाशाखा प्रमुख, योजना तथा समन्वय महाशाखा प्रमुखज्यूलाई फोन गरेर चाहिँ उहाँले बुझ्दै गर्दाखेरि उहाँले भन्नुभयो कि यो 4 क्याटेगोरीमा बाँडेर चाहिँ हामी यसको समस्याको समाधान गर्दैछौँ, छिट्टै नै गुड न्युज पाउनुहुन्छ भन्ने कुरा आयो। गृहमन्त्रीज्यू नहुनु भएको कारणले गर्दा हिजोको दिनमा चाहिँ उहाँलाई भेट्ने अथवा उहाँसँग कुरा गर्ने अवसर रहेन, तर हामी गृह मन्त्रालयमा सचिवालयमा गएर चाहिँ सबै कुराहरू राख्यौँ। मान्यज्यूले पनि म चाँडै नै भनेर अब यहाँ आउनुभयो, अब तपाईँहरू पीडित हुनु पर्दैन, तपाईँहरूको नागरिकता बन्छ पीडितहरूको भन्ने कुरा गर्नुभयो। र त्यसपछि हामीले त्यहाँनिर सबै कुरा राखिसकेपछि सबै कुराहरू भन्यौँ, कति कुराहरू बुझायौँ। त्यसपछि फेरि सचेतक सुशीला थिङको कार्यालयमा गयौँ, कङ्ग्रेसकै सचेतक सुशीला थिङ जो मान्य हुनुहुन्छ, पहिला पनि हामी गएका थियौँ 5-6 महिना अगाडि। अनि यसपालि चाहिँ अलिक बढी नै नोकझोक भयो उहाँसँग चाहिँ, किन भन्दा यो ग्यापमा एकजना पीडितले पनि नागरिकता पाएको अवस्था थिएन। त्यसैले गर्दा उहाँले त यतिसम्म नै भन्नुभयो, तपाईँले ऋषि धमला जस्तो मलाई प्रश्न नगर्नुहोस्, ऋषि धमला जस्तो प्रस्तुत नहुनुहोस् पनि भन्नुभयो। भनेपछि कतिसम्म हामीले सोध्यौँ होला, कतिसम्म भन्यौँ होला, तपाईँ इमेजिन गर्नुहोस्। धेरै लामो समय कुरा भयो। उहाँसँग नि हामीले एउटा एउटा कुराहरू राखेर सबै कुराहरू भन्यौँ। पीडित साथीहरू कतिजना साथीहरू रुनुभयो होइन, आफ्नो चाहिँ छोराछोरी पीडित भएको, आफ्नो श्रीमान श्रीमती पीडित भएको सम्झेर, आफै पीडित भएको सम्झेर कतिजना साथीहरूले धेरै नराम्रो जीवनको कुनै पनि अब चाहिँ आशा नदेखेको जस्तो कुराहरू पनि गर्नुभयो। त्यो कुराले गर्दाखेरि त्यहाँनिर अलिकति एउटा सन्नाटा पनि छायो। र यी सबै कुराहरू भनिसकेपछि उहाँहरूले चाहिँ कार्यदल बनेर सिस्टममा ल्याएर अब कोही पनि यसरी गृह मन्त्रालय आउन नपरोस् भनेर सिस्टममा ल्याएर सिस्टम अनुसार नै नागरिकता जिल्लाबाट नै सिडिओले दिने गरेर हामी चाहिँ अगाडि बढेको र अब कोही पनि समस्या नहुन परोस् भन्ने तरिकाले कार्यविधि ल्याएर अगाडि बढेको भन्ने कुरा गराउनु भयो र छिट्टै नै यसको समाधान हुन्छ, हामी गृहमन्त्रीज्यूलाई भन्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर उहाँहरूले यो खाले आश्वासन चाहिँ दिनुभयो। मैले चाहिँ एकहोरो प्रश्न गरेँ, कहिले कहिले कहिलेसम्म सिस्टममा ल्याउने कुरा नारायण काजीले पनि गर्नुभयो, रविले पनि गर्नुभयो, अहिले पनि हुँदैछ, 4 महिना गइसक्यो, कहिले कहिले भनेर प्रश्न गरेँ। ठ्याक्कै यकिन गरेर डेट चाहिँ भन्नु भएन, तर यसको एन्सर चाहिँ हामीले केही हदसम्म गृहमा गएर पायौँ। त्यसपछि हामी त्यहाँ पनि सचेतकको कार्यालयमा पनि लगभग 4-5 जना मान्यहरू हुनुहुन्थ्यो, मधेसबाट निर्वाचित 2 जना मान्यहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग पनि सबै कुरा राख्यौँ। उहाँहरूले पनि एक खाले चासो देखाउनु भयो र यसको लागि पहल गर्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। त्यसपछि सबै कुराहरू हामीले रेकर्ड पनि गरेका छौँ। म अहिले काठमाडौँमा छु, यहाँ मसँग स्टुडियो पनि छैन, कम्पाइल गर्नलाई मसँग फुर्सद पनि छैन, रेकर्डिङको पनि डिस्टर्बिङ भइरह होला। म भिडियोहरू तपाईँहरूलाई बिस्तारै म फ्लो गर्नेछु, युट्युबमा पेजमा फलो गर्नु होला, म बिस्तारै ती चिजहरू अपलोड गर्नेछु। र स्टिल म काठमाडौँमै छु, अझै मेरो भेटघाट सकिया छैन, पीडितहरूसँग नै छु म। त्यसैले गर्दा म तपाईँहरूलाई के अनुरोध गर्छु भने त्यसपछि हामी गृह मन्त्रालय गयौँ, गृह मन्त्रालयको सचिवालयमा गएर हामीले फेरि सबै समस्याहरू राख्यौँ, सबै कुराहरू भन्यौँ र सिधै सोध्यौँ कहिले आउँछ कार्यविधि, अब कति दिनमा भन्दै गर्दाखेरि हामीले केही एन्सर चाहिँ पायौँ। तर त्यहाँनिर फेरि पनि अब कति समस्या समाधान हुन्छ, कति समस्या इन्क्लुड हुन्छ, कति हुँदैन, के हुन्छ भनेर सोध्दै गर्दा चाहिँ जे चिज संविधानले नै भनेको छैन, विधेयकले नै भनेको छैन, ती कुराहरू कार्यविधिमा नआउन सक्छन्। तर कार्यविधिले धेरै समस्याहरू चाहिँ समेट्ने कुरा गरेको छ भने यसपालि हामीले पाएको एउटा नयाँ जानकारी चाहिँ के छ भन्दा अङ्गीकृत नागरिकता पनि बाउ विदेशी आमा नेपाली हुनेले अब चाहिँ कार्यविधि अनुसार ऐन नै संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, जिल्लाबाटै दिने व्यवस्थाको लागि परिमार्जन हुँदैछ भन्ने कुरा सुनियो। आधिकारिक रूपमा गृहमन्त्रीबाट सुनेको चाहिँ होइन, मन्त्रीकै सचिवालयबाट चाहिँ सुनेको हो। यो कुरा म मन्त्रीज्यूसँग पनि बुझ्नेछु, बुझ्न चाहिँ एकपटक। अनि अर्को कुरा चाहिँ एनआरएनए नागरिकता जो गैर आवासीय नागरिकता हो, उहाँहरूले चाहिँ अब अहिले नै सम्पत्तिको सबै हक चाहिँ कार्यविधि आए पनि पाउने जस्तो देखिएन। ऐन संशोधन गरेर यो दिने, दिन त दिने, तर अब हिउँदे अधिवेशनमा ऐन संशोधन गरेर संविधानमा नै राखेर, संविधान नै संशोधन गरेर त्यसमा नै सम्पत्तिको हक राखेर दिने भन्ने कुरा रहेछ जस्तो सुनियो हिजो सचिवालयमा सुन्दा। यो आधिकारिक रूपमा गृहमन्त्रीबाट सुनेको कुरा चाहिँ होइन। संविधानले नै सम्पत्तिको हक नदिएको भएर विधेयकमा स्पष्ट रूपमा नखुलेको भएर चाहिँ त्यो कुरा चाहिँ अहिले कार्यविधिमा नसमेटेर ऐन नै परिमार्जन गरेर हुन्छ कि अथवा संविधान संशोधन गरेर हुन्छ, त्यसरी चाहिँ दिने, यो बक्सभित्र चाहिँ एनआरएनएको नल्याउने अथवा छुट्टै गर्ने भन्ने टाइपको कुरा चाहिँ हिजो सुनियो। आधिकारिक रूपमा चाहिँ मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा। र उहाँहरूको गृहको टार्गेट चाहिँ के छ भन्दा अब कोही पनि गृहमा आउनु नपरोस्, सोर्स फोर्स लगाएर नागरिकता बनाउन कोही पनि आउनु नपरोस्, सबै कुराहरू होस् भन्नुभयो। मैले त एकहोरो प्रश्न सोधि नै रहेँ, त्यसो भए सिडिओले नमाने कहाँ जाने? जनप्रतिनिधि पन्छिन खोजेको हो तपाईँहरूको कुरा सुनेर त जनप्रतिनिधिले त अब समस्या आयो भने पनि आफू पन्छिन खोजेको जस्तो सचिवलाई अथवा सिडिओलाई मात्र चाहिँ काम गर्न अराए जस्तो पो देखियो भनेर पनि मैले प्रश्न गरेँ। किन भन्दा अब कुनै पनि निर्णय, कुनै पनि हस्ताक्षर नागरिकतामा गृहमन्त्रीले नगर्ने, टिप्पणी नउठाउने, निर्देशन नदिने जस्तो कुरा गरिसकेपछि यसरी त जनप्रतिनिधि पन्छिन मिल्दैन नि त। उसले भोट हालेर जिताएको नेता, चाहे वडा अध्यक्ष होस्, मेयर होस्, चाहे मन्त्री होस्, सांसद होस्, उनीहरू त जिम्मेवारीबाट पन्छिन मिल्दैन, उनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने तरिकाले चाहिँ मैले कुरा गरेँ। मैले धेरै नै अलिकति पेलेर चेपेर चाहिँ मैले कुरा गरेकै हो, किनभने प्रेसर क्रिएट गर्नु थियो, धेरै हामी वेट गरिसक्यौँ, कहिले आउँछ अब कार्यविधि, कहिलेसम्म हुन्छ यी कामहरू, उच्च अदालतको, सर्वोच्चको, विशेषको, जिल्लाको फैसला भएर रोकिएकाहरूको तपाईँहरूले यहाँ सचिवालयबाट भनिदिनुहोस्, अभियन्ता राउत, लिलम शाह जस्ताको अनि आकाश शाह जस्ताको तपाईँहरूले यहाँबाट फोन गरेर सचिवालयबाट भनिदिनुहोस्, आजै काम हुन्छ, भोलि नै काम हुन्छ भनेर मैले भनेँ। तर यी कुराहरूमा उहाँहरू चाहिँ त्यति धेरै पोजिटिभ भएको मैले पाइनँ। अब कार्यविधिमै सबै कुरा समेटेर त्यसलाई चाहिँ हल गर्ने र कुनै पनि कुरा गृहबाट फोन गर्न नपर्ने, गृहबाट दबाब दिन नपर्ने, सिडिओ कार्यालयबाटै हुने गरी हामीले त्यो सिस्टम बनाउँदैछौँ र तपाईँहरूले अबको 14-15 दिनभित्र, 10-15 दिनभित्र गुड न्युज पाउनुहुन्छ। कानुनमा लगभग गइसकेको अवस्था छ, क्याबिनेटबाट पास भएपछि तपाईँहरूको काम हुन्छ भन्ने कुरा हामीले चाहिँ गृहबाट यति जानकारी पायौँ होइन। त्यसैले गर्दा साथीहरूलाई म धैर्य धारण गर्न अनुरोध गर्दछु र केही दिनभित्र हामी फेरि गृहमन्त्रीज्यूलाई पनि भेट्नको लागि प्रयास गरिरहेका छौँ र त्यति मात्र नभइकन अरूलाई पनि मैले चाहिँ राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा जो चाहिँ नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, राज्य व्यवस्था समितिले गृह मन्त्रालयलाई नै निर्देशन दिन सक्छ, त्यसैले उहाँलाई पनि भेट्दैछु। उहाँसँग हिजो कुरा भएको थियो, अझै पनि नागरिकता पीडित छन् र विधेयक आइसकेपछि भन्दै हुनुहुन्थ्यो उहाँले, पीडित को छन् नै थाहा छैन यहाँनिर मान्छेहरूलाई, त्यस्तो छ, पीडित छन् र अझै नै नागरिकता नपाएका छन् र भन्दै हुनुहुन्थ्यो। यी कुराहरू हामीले बुझाउनुपर्छ साथीहरू। पीडित साथीहरू आफ्नो मान्यलाई भेट्नुहोस्, म यसरी पीडित भएँ भन्नुहोस्, फोन गर्नुहोस्, दबाब दिनुहोस्, चाँडै कार्यविधि ल्याउन भनेर। गृहमन्त्रीज्यू चाहिँ यो कुरामा पटक पटक 6 पटक मिटिङ गरेर यो कुरालाई चाँडो टुङ्गाएर पीडितलाई पीडित नबनाउनको लागि अब चाँडो नागरिकता दिनको लागि सकारात्मक हुनुहुन्छ भनेर धेरै नै अगाडि बढ्नु भएको, लबिङ गर्नुभएको र चाँडै यो कुरालाई गर्नको लागि चाहिँ अगाडि बढ्नु भएको भन्ने कुरा हामीले सुन्यौँ। साथीहरू भिडियो लामो भयो, मलाई क्षमा गर्नुहोला, धेरै नै कुरा भयो, मैले कुरा भएको 10% कुरा पनि यहाँ इन्क्लुड गर्न सकिनँ किनभने 4-5 घन्टा कुरा भएको। अझै पनि म गृहमन्त्रीज्यूसँग कुरा गरेपछि तपाईँहरूसँग आउने नै छु, जोडिने नै छु। अहिलेलाई भने नमस्ते, जोडिनु होला, फलो गर्नुहोला। Thank you so much.